यति बेला हामी ठ्याक्कै यो विश्वरूपा मन्दिरको अगाडि प्राङ्गणमा बसिरहेछौँ। तपाईँहरूलाई हामी केही समय पछाडि कुनै एउटा भिन्न किसिमको चाहिँ फुटेज पनि हामी देखाउनेछौँ। यहाँनिर जहाँनिर तपाईँको चाहिँ एउटा उसमा बसेर चाहिँ अब यहाँ विशेष पूजा गरिराख्नु भएको थियो। त्यसै क्रममा अम्बिका गुरु हामीसँग हुनुहुन्छ। तपाईँहरूले अब फ्रेममा देखिराख्नु भएको छ, उहाँ चाहिँ अब ध्यान मुद्रामा हुनुहुन्छ र यो पूजाको विषयमा हामी अलिकति चाहिँ अब कुराकानी गर्छौँ अम्बिका गुरुसँग। गुरु नमस्कार, प्रणाम।
नमस्कार हजुर।
अम्बिका गुरु, भर्खरै तपाईँहरूले एउटा साधना यहाँनिर पूजा गर्नुभएको छ होइन?
हजुर।
विशेष यो के कस्तो किसिमको पूजा हो, किन गरिन्छ, कसरी गरिन्छ यो?
अब यो भूमि चाहिँ पुण्य भूमि हो हेर्नु है।
एकदम।
यो गोरखनाथको यो विश्वरूपा राणाहरूको इष्टदेव कुलदेवको रूपमा मान्थे होइन। पछि चाहिँ भूकम्पले क्षतविक्षत बनायो, अहिले त पुनर्निर्माण भइसकेको छ यसको है। अब यहाँनिर खोल्न बाँकी छ यहाँनिर दर्शनको लागि, सर्वसाधारणको लागि। अब यहाँको वातावरण यस्तो ऊ छ कि रमणीय, राम्रो, स्वस्थ छ कि स्वस्थकर छ कि होइन। यहाँ कतिपय केटाकेटी स्कुलको बच्चा बच्चीहरू पनि आएर होइन विभिन्न कम्फू करातेहरू खेल्ने, रमाउने होइन, अब भगवान्हरूको दर्शन गर्ने आदि इत्यादि कुराहरू मा चाहिँ धेरै सम्मिलित भइरहेको देखिन्छ होइन। जहाँसम्म अब यहाँनिर साधनाको लागि एकदमै पुण्यभूमि हो यो हेर्नु।
एकदम।
अब यहाँ हामीले गरेको चाहिँ के त भन्दाखेरि जुन अघि यहाँले प्रश्न गर्नुभयो, हामी आज शुक्रबार हो। शुक्रबार भनेको लक्ष्मीको बार मानिन्छ र धेरै मान्छेहरूको, प्राय मान्छेहरू हामी कहाँ किन आउँछन् भन्दाखेरि इच्छा बोकेर आउँदा रहेछन् कि, इच्छा लिएर आउँदा रहेछन्, अनि इच्छा कामना होइन।
हो, एकदम हो। इच्छा कामना।
अनि इच्छा चाहिँ के इच्छा छ त भनेर भन्दाखेरि जस्तो धेरै जस्तो चाहिँ आर्थिकसँग जोडिएको समस्याहरू लिएर आउनु रहेछ कि, कोहीको पैसा उठ्न बाँकी, कोहीलाई धन भएन, पैसा भए त सबै थोक हुन्थ्यो, यो खालको कुराहरूमा चाहिँ उहाँहरूको चाहिँ बढी इन्ट्रेस्ट भएको देखेर शुक्रबारको बेलुका चाहिँ हामीले हवन गर्ने, यो 21वटा शुक्रबार चाहिँ हामीले इच्छापूर्ति हवन गर्ने भनेर विभिन्न ठाउँमा आज हामी यहाँ गोरखनाथमा छौँ होइन।
एकदम हो।
अब कहिले हामी गुहेश्वरी हुन सक्छौँ, कहिले हामी स्वयम्भूमा हुन सक्छौँ, कहिले काहीँ दक्षिणकालीमा हुन सक्छौँ होइन। 21 हजुर यो 21वटा शुक्रबार हामीले निरन्तर गर्ने प्रयासमा छौँ।
भनेको लगभग 4 महिना जति चल्छ तपाईँहरूको यो।
र यसको लागि चाहिँ अब यदि कोही इच्छुक हुनुहुन्छ, कसैको इच्छाहरू पुरा भएको छैन, इच्छा पुरा हुन्छ कि जस्तो लाग्छ भने होइन, यहाँहरूले चाहिँ लेखेर, यहाँहरूले इच्छा लेखेर आफ्नो नाम, आफ्नो गोत्र, आफ्नो इच्छाहरू लेखेर यहाँहरूले चाहिँ हामीलाई उपलब्ध गराउनु भयो भने हामी चाहिँ त्यो हवनमा चरुसँगै मिसाएर हवन गरिदिने हो कि।
हो।
हामीले त्यो हेर्ने पढ्ने पनि होइन, हामीलाई त्यो कुनै मतलब गोप्य नै हुन्छ सबै।
गोप्य गोप्य हुन्छ पूर्ण रूपमा।
र यहाँहरूले आर्थिक रूपमा पनि कुनै सहयोग गर्नुपर्छ भन्ने यसमा छैन। जस्तो कसैले घिउ ल्याइदिनुहुन्छ, कसैले दाउरा ल्याइदिनुहुन्छ, हामीलाई हवन गर्नको लागि चाहिने त त्यही त हो नि होइन।
एकदम हो।
अब घिउ भयो, चरु भयो, तिलजौ भयो होइन, त्यसपछि अब पानीहरूको पनि आवश्यकता हुन्छ, धुप बत्तीहरू चाहियो, तेलहरू चाहियो होइन। त्यही खालको कुराहरू हामीले सामान्यतया मानिसहरूको जसको जे इच्छा छ, अब हामीले त हाम्रो इच्छा हाम्रो पूर्तिको लागि होइन, हामीले चाहिँ कस्तो भने हामीले चाहिँ यो जति पनि अब हाम्रो भक्तजनहरू आउनुहुन्छ होइन, जति पनि आस्था बोकेर हामीसँग आउनुहुन्छ, उहाँहरूको पनि इच्छा कामना पूर्ति होस् भन्ने एउटा त कामना भइ नै हाल्यो होइन। र अरूको पनि यदि कसैको केही इच्छाहरू छ भने त्यो इच्छा चाहिँ पूर्ति होस् भनेर हामीले हरेक शुक्रबार, किन शुक्रबारै किन भन्दाखेरि यो आर्थिकसँग जोडिएको भएर हामीले चाहिँ शुक्रबार गरेको हो।
ए, शुक्रबारलाई विशेष मानिन्छ होइन?
हजुर, किन शुक्रबारलाई
तपाईँहरूले यो के पहिलोचोटि गर्दै हुनुहुन्छ कि यो पहिला पहिला पनि गरिसक्नु भएको?
यो प्रकारको यो इच्छापूर्ति हवन चाहिँ यो हामीले पहिलोचोटि हो, यो पहिलो पटक, हजुर पहिलो पटक हो।
पहिलोचोटि गर्दै हुनुहुन्छ है।
कतिपय भक्तजनहरूले आफ्नो इच्छाहरू लेखेर गोप्य रूपमा दिनुहुन्छ, त्यो चरुमा मिसाइन्छ र हामीले हवन गरिदिने हो, हवन गरिदिन्छौँ। र कतिपय भक्तजनहरूले अब फलफुलहरू कसैले कसैले चाहिँ घिउहरू, कसैले चरुहरू ल्याइदिनुहुन्छ, दाउराहरू होइन। छैन भने हामी आफै पनि आफ्नै पैसामा पनि हामीले उ गरेर आउँछौँ है। जे आवश्यकता हुन्छ त्यो कुरा चाहिँ हामीले पूर्ति गरेर हामीले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ 21वटा शुक्रबार चाहिँ निरन्तर, किन शुक्रबार भनेको लक्ष्मीको बार मानिन्छ कि शुक्रबारलाई।
तपाईँहरूलाई जस्तो भनौँ न, अब जुन किसिमबाट इच्छाहरू मान्छेले कामना गरे हुन्छ, यो पूजा गर्दाखेरि के प्राप्ति हुन्छ भन्ने केही त्यस्तो विश्वास?
अब यो चाहिँ मैले पनि यो रिसर्च जस्तै टाइपकै हो यो अहिलेको फेजमा, मैले यही भन्न मिल्दैन होइन। अब जसले जे जे इच्छा राखेर हामीलाई
होइन, सोर्स त काहीँ न काहीँबाट तपाईँहरूलाई जानकारी होला अथवा यस्तो गर्दाखेरि सिद्धि हुन्छ भन्ने खालको होला नि।
ए यो चाहिँ कस्तो भने लगभग लगभग जस्तै 21वटा शुक्रबार हामीले व्रत लिने जुन हामीले भन्छौँ नि अरूलाई, हामीले भक्तहरूलाई होइन, सोमबारको व्रत बस्नु होइन, अब मङ्गलबारको व्रत बस्नु गणेशजीलाई हनुमानजीको लागि भनेर भन्छौँ होइन। त्यसरी गर्दाखेरि हामीले क्रियाहरू उहाँहरूलाई त दिइरहेको हुन्छ, तर हामी पनि आफ्नो क्रियामा कर्ममा त हाम्रो लागि नै रहेको हुन्छौँ होइन। तर पनि हामीले चाहिँ कसको लागि काम गरिरहेको छ त भन्दा भक्तहरूकै लागि काम गरिरहेको हो नि त। कोही चिना टिप्पण लिएर देखाउन आउनुहुन्छ, कोही पूजा हवनहरू गराउन आउनुहुन्छ होइन। उहाँहरूको पनि इच्छा सिद्धि कामना पुरा होस् भनेरै पूजाहरू गर्ने हो। वास्तुको अवस्थादेखि लिएर सबै कुराहरू, उहाँको घर घरायसी आनन्द सम्बन्धहरू लिएर आर्थिक कुराहरूमा चाहिँ सुधार होस्, यही कामना त हाम्रो त्यही त हो नि होइन। त्यही कुराहरूलाई लिएर चाहिँ हामीले चाहिँ अब हामीले पनि त कर्म त गर्नु पऱ्यो नि त। हामी साधकहरूको कामै कर्म गर्ने हो कि हामी कि त ध्यानमा हुन्छौँ कि त कर्ममा हुन्छ होइन। अब हामी ध्यान कहिले काहीँ ध्यानमा हामी अब कहीँ अब गइरहेको हुन्छौँ, हिमालमा गइरहेको हुन्छौँ, कहिले कहाँ गइरहेको हुन्छौँ, त्यो ध्यानको लागि जाने भयो। अब यो चाहिँ हामीले हवन भनेको चाहिँ एउटा यस्तो कर्म हेर्नु होइन, जस्तो तपाईँले पितृका नाममा दिने सम्पूर्ण कुराहरू क्रियाहरू हामीले जलमा गर्छौँ, जल त खोलामा बगाइन्छ नि पिण्डहरू होइन। त्यसै गरी हामीले चाहिँ हवनबाट चाहिँ भगवान्लाई खुसी बनाउनको लागि हामीले दिन चाहेको कुराहरू, हाम्रो इच्छाहरू भगवान्ले सम्म पुगोस्, भगवान्ले सुन्नुहोस् भन्नको लागि हामीले हवन गर्छौँ। पहिला पहिला त तपाईँको सुन चाँदी हिरा मोती सबै हवन गर्थे पहिला पहिला होइन।
ए अँ
त्यसबाट चाहिँ उनीहरूले के भने जस्तो पानी परेन, मतलब खडेरी भयो होइन, धेरै कुराहरू भयो भने अब तपाईँले अहिले पनि हेर्नुहुन्छ धेरै ठाउँमा राम्रोसँग हवन गरिएको छ भने त्यो ठाउँमा पानी पर्छ पर्छ हेर्नु है।
पर्छ है।
त्यो खालको चाहिँ हाम्रो यो अन्धविश्वास मात्रै होइन, यो त हामीले भोगिआएको देखिआएको कुरा हो नि त होइन।
एकदम व्यवहारिक पनि प्र्याक्टिकल्ली देखिन्छ होइन यो?
भनेपछि व्यवहारिक पनि प्र्याक्टिकली त्यही हुन्छ। जस्तो कसैले चाहिँ अब के शक्ति छ अरे, के शक्ति छ अरे भनेर हुन्छन् होइन। आज हामी अब यो यस्तो पुण्यभूमि पावन भूमिमा चाहिँ अब हामी अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ होइन, यो पुण्यभूमिमा छौँ अहिले हामी। र यो पुण्यभूमिलाई चाहिँ अझ सतीले सरापेको देश भन्छौँ नि हामी होइन। हरेक राजनीतिहरू असफल भइरहेछ। नेपाल यत्रो विश्वको चाहिँ एउटा तान्त्रिक भूमि, प्रकृतिको चाहिँ भनौँ न एउटा मर्मस्थल हुँदाहुँदै हामी किन पछाडि परिरहेको छौँ भन्दाखेरि हामीलाई कहीँ न कहीँ ऊर्जाहरू चाहिँ कसैले खिचेर लगिदियो कि भनेपछि हामीले हाम्रो ऊर्जाहरूलाई हामीले अब किन नजगाउने भन्ने कुराहरू चाहिँ पनि प्रश्नहरू उठ्न सक्छ होइन।
एकदम हो। एकदम हो।
त्यस कारणले गर्दा हामीले चाहिँ यो पुण्यभूमिबाट जागौँ, जो जाग्न सक्छौँ होइन। अब जो अब जाग्न इच्छुक हुनुहुन्छ उहाँहरूले पनि अब जसलाई ठिकै लागिरहेछ जीवन बाँच्नको लागि उहाँहरूलाई ठिकै छ, केही भएन होइन।
हजुर हजुर।
तर जसले चाहिँ एउटा निराश जीवन बिताइरहनु भएको छ भने हामीसँग जोडिएर यस्ता कर्महरूबाट अगाडि निकास लिएर अगाडि जान पनि सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
होइन, तपाईँको भनौँ न यो चाहिँ अब तपाईँहरूले यसलाई के नियमित रूपमा गर्दै जाने अथवा चाहिँ अब यो 3 महिना कम्प्लिट सकिएपछि तपाईँको भनौँ न कति 21वटा शुक्रबार त्यो कम्प्लिट भइसके पछाडि तपाईँहरूले अब त्यहाँबाट चाहिँ कतिको प्रतिक्रिया आउँछ?
21वटा शुक्रबार सकिएपछि म यस्तै भन्न सक्दिनँ, त्यो यो कुरालाई कन्टिन्यू गर्दाखेरि राम्रो देखियो, यसमा चाहिँ धेरै जनमत जुट्दै गयो भने हामी यो कुरालाई निरन्तर गर्छौँ होइन। अब होइन योमा अलिकति मान्छेको अब अन्धविश्वास पनि छ नि त दुनियाँ संसार होइन, हामी पनि त्यही दुनियाँमा छौँ। हामीले दुनियाँलाई यस्तो छ भन्दै गर्दा हामी पनि कहीँ न कहीँ केही न केही होला होइन।
एकदम हो।
हामीले चाहिँ यो अवस्थालाई हेरेर यो जुन 21वटा शुक्रबारलाई हामीले पार गरिसकेपछि अनि यसको आवश्यकता कतिको झल्किन्छ, यसको चाहिँ अब कतिपयले त इच्छा पुरा भयो राम्रो भयो भनेर जतिले भन्नुहुन्छ होइन, भन्नुभयो भने हामी यसलाई कन्टिन्यू निरन्तरता गर्छौँ। तर पनि हामीले गर्ने कर्म त छँदैछ। हामीले गर्ने कर्म त तपाईँको अब रात्रिकालीन पूजादेखि लिएर दिउँसो गर्ने जुन वैदिक पूजाहरू, रात्रिकालीन गर्ने तान्त्रिक पूजाहरू, यो त हामी सधैँभरि गरि नै रहेका हुन्छौँ,
जनमानसको तपाईँको विभिन्न किसिमको समस्याहरूको तपाईँहरूले जहिले पनि गरिराख्नु भएको छ होइन।
एकदम गरिरहेछौँ हामीले त।
अब साधनाको कुराकानी गर्नुभयो, अब तपाईँ जानेर यहाँ बसिराख्नु भएको छ, यो एकदमै अलिकति पृथक देखेको छ होइन। अब यो चाहिँ मुढाभन्दा माथि बसेर तपस्या साधना गर्नु भएको छ तपाईँले।
हजुर हजुर, यो त हजुर
तपाईँले भन्नुभयो अब म रातभरि बसेर पनि एक निमेष दायाँ बायाँ नगरी पनि गर्न सक्छु भनेर भन्नुभयो होइन।
होइन, यहाँ त एउटा खुट्टा मात्रै उचालेर पनि गर्न सक्छु म। तपाईँले किन यो त हामी त साधकहरू हो, हामीलाई त त्यो हामीले च्यालेन्जको लागि कसैलाई जित्नु छैन कि हामीले आफ्नो साधनालाई पुरा गर्ने हो। हामीलाई कहीँ पुग्नु कसैले राम्रो भनिदियोस् होइन, कसैले यो भनिदियो त्यस्तो इच्छा पनि छैन कि।
यसो भन्दै गर्दा भिडियो हेर्ने दर्शकहरूले होइन यो गुरुले के गर्न खोजेको, अब स्टन्ट पो देखाउन खोजे हो कि भन्ने कुराहरू पनि आउला।
होइन होइन, त्यस्तो स्टन्ट केही छैन, स्टन्ट केही होइन होइन। मैले आफ्नो साधना, आफ्नो कर्म, आफ्नो धर्मलाई हामीले चाहिँ एउटा हाम्रो चाहिँ एउटा सनातन धर्मको होइन एउटा चाहिँ अब जसरी बुझिन्छ, कसैले थोरै बुझ्यो होला, कसैले धेरै बुझ्यो होला, तर हामी सनातनी त हो नि त होइन। भनेपछि सनातनलाई चाहिँ कसरी अब उजागर गर्ने, कसरी बुझाउने होइन। अब कतिले त बुझ्न चाहेका छन्, बुझ्ने मार्ग पाएर आउँदैन हेर्नु कतिपय कुराहरू है।
अब यो पनि तपाईँले गर्नुभएको एक किसिमको योग विधि अन्तर्गत पर्ने कुराहरू भयो होइन।
हजुर
यसलाई योगको चाहिँ एउटा पद्धतिको रूपमा देखियो।
हजुर,
के हजुरलाई के लाग्छ योग भनेको कतिको जीवनमा अपरिहार्य छ होइन?
यस्तो हो कि जीवनलाई कसरी बुझ्ने भन्ने कुरा पृथक कुरा हो। जीवनलाई खाने र टोयलेट जाने भन्दा अरू केही गरेको छैन जस्तो लाग्छ धेरै मान्छेले होइन। जीवन त्यति मात्रै होइन नि त। जीवन भनेको त तपाईँको जीवनलाई बुझ्नको लागि हाम्रो समय टाइम फ्रेम छ क्या हामीसँग। हाम्रो जन्म भयो, हाम्रो मृत्यु हुन्छ होइन। हामी जन्मदेखि बिस्तारै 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 यो पोलमा गइरहेको हो नि त, मृत्युमा गइरहेको हो नि त हामी होइन। यो पोलमा जब हामी पुग्छौँ त्योभन्दा पछाडि पनि हामी छैनौँ र अगाडि पनि हामी थिएनौँ नि त। यो बिचको पिरियडमा चाहिँ हामीले अब कसैले राम्रो भन्छन्, कसैलाई दुःख पऱ्यो भन्छन्, कसैलाई खुसी हुन्छन् कुनै समयमा होइन। यो हुँदै हुँदै उनीहरू चाहिँ पोल कहाँ गइरहेको छ, मृत्युको पोलमा गइरहेको। भनेपछि हाम्रो टाइम फ्रेम भनेको लिमिट छ।
हामीले चाहिँ जति सक्दो यो पृथ्वी भने चाहिँ हामीले त मान्छेको गुण त किन बुझ्नु पऱ्यो, पृथ्वीको गुण बुझ्नुहोस् न। पृथ्वीसँग कति खजाना छ, पृथ्वीले किन आकर्षण गुरुत्वाकर्षण छ। गुरुत्वाकर्षण भनेको यहाँ जति पनि पृथ्वीमा खजानाहरू छ, सुन चाँदी हिरा मोती जति पनि छ नि, यही कुराहरूले को कारणले गर्दाखेरि पृथ्वीसँग गुरुत्वाकर्षण छ। हेर्नु, अरू अरू आफूतिर खिच्ने होइन, है जहाँ धन छ जहाँ सम्पत्ति छ मान्छे त्यहाँ खिचिरहेको हुन्छ नि।
एकदम हो।
के त भन्दाखेरि त्यो चाहिँ हामीले चाहिँ के भने भगवान् भनेर भगवान् प्रत्यक्ष अगाडि आएर हामीलाई दर्शन दिने होइन कि भगवान्को हामीले गुणलाई बुझ्नुपर्छ, गुणलाई सम्झिनुपर्छ, गुणलाई हामीले गुणलाई अनुसरण गर्नुपर्छ होइन। गुणलाई अनुसरण गर्न सक्यो, भगवान् गणेशजी भन्छौँ हामी होइन, भगवान् के अरे भैरवनाथ भन्छौँ, महाकाल भन्छौँ होइन। के त हामीले कसै कहीँ कतैले कसैले त देखाएको छैन, तर उहाँहरू हुनुहुन्छ, एक्जिस्ट हुनुहुन्छ। कहाँ हुनुहुन्छ भन्दा उहाँहरूको गुणलाई हामीले चाहिँ बुझ्नु पर्यो, पढेर सुनेर होइन, हेरेर आफूले भोगेर होइन। यो कुराहरूमा चाहिँ हामी यस्तो कुराहरूबाट चाहिँ हामी जीवनमा अगाडि बढ्न सक्छौँ। अगाडि अन्धकार छ कि उज्यालो छ थाहा छैन। हामी प्रायः जसो मान्छेहरूको संसार भनेको अन्धकारमय नै हुन्छ हेर्नु, किनभने कहिले राति आधी राति हुन्छ आधी दिउँसो हुन्छ हेर्नु, हामी त्यस्तै दुनियाँमा छौँ अहिले होइन। भनेपछि हामीले सबै कुरा बुझ्नको लागि चाहिँ अध्यात्ममा एकदम प्रवेश गरेर, जस्तो कुण्डलिनी साधनाहरू हुन्छ होइन। कुण्डलिनी साधना भनेको जीवनलाई एउटा अध्यात्मद्वारा चाहिँ आफूलाई समाधिसम्म लैजाने एउटा क्रिया हो। जब अब त्यही कुण्डलिनी बिग्रेर म कहाँ कति आइरहनु भएको हुन्छ हेर्नु, राम्रो गुरु पाइरहनु भएको हुन्न होइन। यो कुराहरू समस्या छँदैछ, तर पनि
अब साधना भनेको तपाईँको एक किसिमबाट योग गर्दाखेरि हामीले सामान्यतया बुझेको आँखा चिम्लेर पलेटी कसेर एक मग्न भएर बस्नु त्यो मात्रै साधना होइन होला नि त, फरक कुराहरू होला।
त्यो होइन, त्यो होइन, त्यो होइन। तपाईँको कस्तो भने ऊर्ध्वगति र अधोगति भन्ने हुन्छ कि। अधोगति भनेको तपाईँको जति पनि ऊर्जाहरू छ ग्राउन्ड, पृथ्वीले आफूतिर जे पनि हरेक चिज तानिरहेको हुन्छ, गुरुत्वाकर्षण हुन्छ, खिचिरहेको हुन्छ।
गुरुत्वाकर्षणबाट तल खिचिरहेको हुन्छ।
जस्तो तपाईँ भनौँ न बुढाबुढी मान्छेको गाला पनि तल झोलिरहेको हुन्छ, कोही अब महिला दुधहरू पनि तल झरिरहेको हुन्छ है, स्तन पनि तल झरिरहेको हुन्छ, केटा मान्छेसँग पनि बुढाबुढीको अब अन्डकोषै तल झरिरहेको हुन्छ।
स्तन हो,
त्यो किन भन्दाखेरि पृथ्वीको खिचावट कहिले पनि तलमाथि छैन कि उसले आफ्नो काम निरन्तर रूपमा गरिरहेको छ कि उसले होइन।
एकदम हो।
भनेपछि अधोगतिमा जब तपाईँ ऊर्ध्वगतिमा जानुहुन्छ तब त तपाईँले फुलेको कपाललाई पनि सेतो कपाललाई कालो बनाउन सक्ने क्षमता पाउनुहुन्छ कि। साधना भनेको त्यो होइन, त्योसम्मको साधना हुन्छ है।
त्योसम्मको साधना पनि हुन्छ है।
भनेपछि अब त्यसमा चाहिँ मान्छेले प्रयास त प्रयासै गर्न चाहँदैन, कहाँ हुन्छ र भनिदिन्छ छोडिदिन्छन् हेर्नु, हुनसक्छ र भनेर छोडिदिन्छन्।
साधनामा अपार शक्ति छ भन्ने तपाईँको आशय।
एकदमै एकदमै मेरो आशय होइन, गरेर हेर्नुहोस्, तपाईँले थाहा पाउनुहोस्, बुझ्नुहोस्, बुझ्नु नै जीवन हो कि। तपाईँ बुझ्नुहुन्न, नबुझिकन मर्नुहुन्छ, मर्ने त सबै मरि त रहेछन् नि, हाम्रा पिता पुर्खाहरू सबै मरेर गए हेर्नु। हामीले के बुझ्नुभयो बुझ्नु भएन थाहा छैन। तर
कुनै साधकहरू तपाईँको भनौँ न चाहिँ अब साधना गर्न चाहनुभयो भने कसरी सम्पर्क गर्ने? अब यो इच्छा शक्तिको जुन हिसाबले अब इच्छाको चाहिँ पूजा गर्नुभयो, हवन गर्नुभयो होइन, यसमा पनि तपाईँहरूलाई जोड्न चाहनुभयो भने
हजुर होइन, त्यो जोड्नको लागि चाहिँ हाम्रो अब अहिले पुरानो बानेश्वर अफिस छ, मेरो 9841339246 मोबाइल नम्बर हो। अब यसमा चाहिँ यहाँहरूले अब वाट्सएपबाट पनि जोडिन सक्नुहुन्छ र यहाँहरूले चाहिँ विशेष गरी पैसा होइन, विशेष गरी चाहिँ घिउहरू, चरुहरू, तिल, जौ होइन, दाउराहरू, समिधाहरू आदि पानीहरू केही उपलब्ध गराउन चाहनुहुन्छ र यहाँहरूको पनि इच्छा केही छ भने लेखेर यहाँहरूले पठाउनु भयो भने हाम्रो कर्म हो, हामीले हवन चाहिँ एकदम खुसी साथ गरिदिन्छौँ।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो।
हस्, नमस्कार, नमन सबैमा।
समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस् हस्। माताजी, माताजी, हजुर यसो चिया खानुपर्छ। कता पान पनि ल्याएको छु मैले, पान माताजी। के माताजी?
नहाल्नु अब त्यो।